Hello, good morning, namaskar, welcome back to the channel. This is our day 11. So त्यही त हामी चाहिँ आज चाहिँ यहाँ उपर खाङसारमा छौँ। सो यहाँबाट चाहिँ आज हामी चाहिँ तल लेदारको लागि चाहिँ यात्रा गर्नेछौँ। सो त्यता हिजो हामी त्यहाँ गइयो त गएर बाटो हेरियो। सो तर यहाँ बाबु भएको कारणले गर्दाखेरि अब हामी रिस्क नलिउँ भन्ने कुराहरू आयो। सो जस कारणले गर्दाखेरि हामीले यहीँको लोकल स्थानीय एकजना दाइलाई चाहिँ हामीले चाहिँ जस बाटो खोलिदिनुको लागि हामीले अनुरोध गरिदियौँ। सो त्यही त हामीले आज दाइलाई लिएर जान्छौँ होला बाटोको लागि। अनि त्यही त बाटोमा के कस्तो रहेछ हामी तपाईँमा चाहिँ अब सेयर गर्नेछौँ। ल त्यसै गरी हिजो हामी चाहिँ होटलमा बसेको थियो। फाइनल्ली हामीले चाहिँ हाम्रो यात्रालाई चाहिँ हामीले तय गऱ्यौँ। सो त्यही त हामीसँग चाहिँ अगाडि दाइ हुनुहुन्छ जो चाहिँ बाटो खोल्नको लागि हामी चाहिँ लिएर गइरहेका छौँ। यो चाहिँ बन्द भएको बाटो जस अब आजदेखि चाहिँ यो श्री खर्क टु याक खर्कको बाटो पनि खोलिने चाहिँ जानकारी गराउँदैछु। किन भन्दाखेरि मान्छेहरू उता तिलिचो बाटो खोल्नको लागि जानुभयो रहेछ। अनि त्यो खोलिसकेपछि मात्र यहाँको बाटो खोल्ने भन्ने कुराहरू गर्नुभएको थियो। तर अब हामीलाई जानु थियो, अब चाहिँ ठिकै छ, हामीले गर्दाखेरि अरूलाई पनि अब सुविधा हुन्छ, अरूले पनि यात्रा तय गर्नु पाउँछन्। सो जस्ट why not, हामीले लिएर गएर किन बाटो नखोल्ने भन्ने हिसाब पनि आयो। सो जस कारणले गर्दाखेरि दाइलाई लिएर चाहिँ हामी हिँडिरहेको छौँ, दाइ अगाडि हुनुहुन्छ। सो हामी चाहिँ आज बाटो खोलेर हामी पहिला जानेछौँ है त। जस हामी चाहिँ फर्स्ट व्यक्ति नै होला अब यहाँबाट चाहिँ अब यहाँ खर्कको लागि चाहिँ गएको है। सो त्यही त stay tune, hope you will enjoy on the video. So stay tune, will back another moment. बाटोमा के कस्तो हुनेछ हामी तपाईँमा सेयर गर्नेछौँ है। त्यसै गरी यो स्नो चाहिँ बिहानमा हिँड्दाखेरि चाहिँ नभासिने रहेछ, जस कारणले गर्दाखेरि हिँड्नमा चाहिँ अलिकति सजिलो रहन्छ। तर क्राम्पन लाएर चाहिँ हिँड्यो भने अझ सजिलो रहन्छ भन्ने कुराहरू चाहिँ अनुभूति हो। सो दाईहरू त अगाडि हुनुहुन्छ, हामी पछि पछि आउँदैछौँ। सो त्यो त आजको यात्रा चाहिँ लेदारसम्मको चाहिँ हुनेछ। So will back another moment.
जाऊ जाऊ।
आऊ
यहाँसम्म आएको हामी हिजो।
उतासम्म हो, उतासम्म
पहिला त ऊ त्यहाँ बाबुसम्म।
बाबुसम्म होइन, उतासम्म होइन, उता टुसम्म होला नि।
ए त्यो डाँडासम्म पुगेको यार।
भयो त सर
सर हिँड्दैछौँ हिउँको बाटो, लाइफ टाइम एक्सपिरियन्स।
हिँडिरहेछ हिउँको बाटो, अनि
यस्तो न पहिल्यै भएको थियो न पछि हुनेवाला छ कि छैन थाहा छैन, तर पाइयो यार।
थाहा छैन पाइयो होइन दाइ। ल अहिले चाहिँ हामी याक खर्कको बाटो छौँ। अन्त यो चाहिँ लाइफ टाइम एक्सपिरियन्स।
पछाडि आएका छन् टुरिस्टहरू नि आएछन्।
पछि तिनजना टुरिस्टहरू पनि आइराख्नु भएको छ। सो हामीले अब दाइलाई लिएर चाहिँ बाटो खोल्नको लागि चाहिँ हामी अगाडि अगाडि आइसकेको छौँ। सो त्यही त अब उहाँहरूलाई पनि सजिलो गराउनु हुनेछ, हामीलाई सजिलो गराउनु हुनेछ। सो अहिले हामी चाहिँ अब याक खर्कको लागि हामी चाहिँ हिँडिरहेछौँ। सो त्यहाँबाट हामी आज लेदारमा गएर साथ बास बसिन्छ होला। सो के कस्तो हुनेछ हामी तपाईँमा चाहिँ अवश्य सेयर गर्नेछौँ। Will back another moment. Thank you. यो बाटो चाहिँ अलिकति उकालो छ। यो चाहिँ हाम्रो सायद लास्ट उकालो होला। त्यहाँ डाँडा पुगिसकेपछि त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो तेर्सो हुँदै चाहिँ तल याक खर्कदेखि तल हामी पुगिन्छ। सो त्यता हामी चाहिँ अहिले यो बाटो हिँडिरहेको छौँ। यस चारैतिर हिमाल हिमाल छ, हिउँ हिउँ छ। सो त्यता रमाइलो छ, धुपीको बुट्टाहरू रहेछन्। सो त्यता यसरी यो बाटो हिँडिरहेको छ। यस ठिकै छ। अब बाटो अब सहजै छ, त्यस्तो अब डिफिकल्ट छैन। सो बिस्तारै बिस्तारै हामी आफ्नो यात्रालाई तय गर्नेछौँ। So will back on the moment. ल फाइनली हामीले चाहिँ डाँडाको भागलाई चाहिँ कटायौँ। हाम्रो दाइ यहीँ हुनुहुन्छ, बाबु त्यहाँ छन्। त्यही त अब चाहिँ यहाँबाट बाटो हेरौँ त, यही बाटो रहेछ अलिकति ओह्रालो डेडली।
खस्यो भने त सिधै गौरी तल सोमनाथ।
सो त्यही त यहाँबाट मनाङ भ्यू पनि मजाले देखिँदो रहेछ, मनाङ टङ्की। यो चाहिँ पारी पारीको बाटो चाहिँ यो चाहिँ याक खर्कको बाटो।
पानी ट्याङ्कीबाट
हामी चाहिँ अब यो बाटो हिँडिरहेको छौँ। सो त्यो त
ए पानी ट्याङ्की ऊ त्यो ट्याङ्की क्या
रमाइलो छ दृश्य, चारैतिर हिमाल हिमालय छ।
पैदल जाने कुरा थियो कि फर्केर
यो स्टिप बाटो चाहिँ यो जुन ओह्रालो छ, अलिक रिक्सी पनि छ। सो त्यही त देख्न सकिन्छ बाटोको नजारा। यसरी चाहिँ आएको बाटो छ। सो त्यही त यसरी कभर गरिरहेको छ अहिले यसलाई, यो बाटोलाई। दाइ अगाडि हिँडिराख्नु भएको छ। केही परे आयो खण्डमा चाहिँ दाइले हामीलाई सहयोग गर्नुहुनेछ। सो त्यता बाटो हेर्दाखेरि यस्तो छ, यो बाटो चाहिँ एकदम ओह्रालो, बाबु हिँडिराख्नु भएको छ। सो त्यता हामी चाहिँ त्यो डिरेक्सनमा जानेछौँ। आजको डिरेक्सन चाहिँ त्यो हुनेछ। अनि आशिष ब्रो
बिहान हिँडेपछि त ठिक नै
दाइ पनि हिँडिराख्नु भएको छ। बाटो चाहिँ स्टेपै छ है त।
ओइ ओइ ओइ
ल
सुरुमै
सुरुमै बिस्तारै बिस्तारै जाँदा ल बाटोको अवस्था चाहिँ यस्तो छ, स्ट्रिप छ। अझ हिउँ परेको भएर कतिपय हाम्रो छङ्गा चाहिँ देखिएको छैन। हिउँ नपरेको बेला झन् यो चाहिँ छङ्गैको बाटो चाहिँ सायद देखिन्थ्यो होला। देख्न सकिन्छ नजारा, यो एकदम स्ट्रिप ओह्रालो छ यो बाटो चाहिँ। यो चाहिँ उपल्लो खाङसारदेखि चाहिँ याक खर्कको बाटो। सो अलिकति स्ट्रिप नै छ। सो त्यही त, तर होपफुल्ली हामी चाहिँ हाम्रो यात्रालाई चाहिँ राम्रोसँग नै हामी चाहिँ तय गर्नेछौँ भन्ने आशावादी पनि छ। अहिलेसम्म चाहिँ सुखदायक नै भइरहेछ यात्रा, राम्रो तरिकाले पनि बिताइरहेछौँ हामीले हाम्रो यात्राहरूलाई। सो त्यही माथि यो हिमाली भेगमा यसरी हिउँ देख्न पाउँदाखेरि, हिउँको बाटो हिँड्न पाउँदाखेरि पहाडै हिमालय चढेको अनुभूति पनि गर्न सकिरहेछौँ। सो त्यही त, let's enjoy the moment. So will back another moment. जानुहोस् त होइन ब्रो अगाडि।
सो यहाँ चाहिँ यसरी सायद ढिक्का ढिक्का हिउँ झरेर होला। तपाईँको चाहिँ हिउँमा चाहिँ तपाईँको चाहिँ यसरी यो चाहिँ हिउँ छ यहाँ। त्यता यो चाहिँ पग्लिन लगाएर माथि खसेको हुनसक्छ, किनभने जङ्गल छ, त्यो ओह्रालो पनि छ। सो जस कारणले गर्दाखेरि यो चाहिँ अब दृश्य चाहिँ निर्मित भएको होला। सो त्यही त अब हामी अब ओह्रालोतिर लाग्दैछौँ। हामी चाहिँ अब यहाँदेखि निर्वाण होटल जुन चाहिँ एउटा खोलाको नजिकै खोलाको साइडमा चाहिँ अवस्थित छ र त्यहाँबाट चाहिँ हामी उता चाहिँ याक खर्क छ, त्यहाँदेखि चाहिँ अलिकति अगाडि लेदार चाहिँ हामी चाहिँ पुग्ने हाम्रो चाहिँ आजको कोसिस हो। सो त्यही त हामी अवश्य पुग्ने पनि छौँ भन्ने हामी आशा राख्दै we'll be back for another moment. See you guys.
तिमीले भिडियो अन गरेर यार यस्तो भएको यार।
हो र, अनि ठ्याक्कै खिचेको माछा पल्टेकै आयो यिनको त। बाटो चाहिँ अलिकति यस्तै हो, माथिदेखि चाहिँ जस यो चाहिँ अडिने ठाउँ नभएर चाहिँ सायद हिउँ चाहिँ हिउँको थुप्रो चाहिँ यसो डल्लो डल्लो पर्दै चाहिँ झरेको रहेछ। यो बाटोमा चाहिँ अलिकति ध्यान पाएर हिँड्नु पर्ने हुन्छ, किन भन्दाखेरि यसमा चाहिँ अब यसरी प्लेन बाटो छैन। सो त्यही त, अनि हामी चाहिँ हिँडिरहेको छौँ यो बाटो। सो ठिकै छ, अब के कस्तो हुनेछ हामी तपाईँमा अब सेयर गर्नेछौँ। Back another moment. दाइले चाहिँ बाटो बनाइराख्नु भएको छ। त्यही त बाटोको चाहिँ अवस्था अलिकति यो चाहिँ यो स्लोप भएर होला, हिउँ नअडेको कारणले गर्दाखेरि हिउँ चाहिँ तल झरिरहेको अवस्था छ। जस कारणले गर्दाखेरि हिँडाइमा पनि अलिकति कन्सियसली हिँड्नुपर्ने अवस्था देखियो। त्यसै गरी फाइनल्ली अहिले हामी चाहिँ यो खर्कको बाटो होइन तल डाउन धेरै डाउन आइसक्यौँ। यहाँबाट चाहिँ अब यो त्यहाँ होटल रहेछ निर्माण होटल, त्यहाँ एकछिन रेस्ट गरेर हामी चाहिँ त्यहाँबाट चाहिँ हामी माथि याक खर्कको लागि लाग्नेछौँ र याक खर्कदेखि त्यहाँ लेदारमा चाहिँ आज हाम्रो चाहिँ वान नाइट स्टे हुनेछ। सो त्यही त अब धेरै डाउनहिल थियो यो बाटो चाहिँ, यो बाटो एकदम डाउनहिल थियो। अनि त्यही त हामी चाहिँ यसरी अहिले चाहिँ धेरै डाउनमा आइसक्यौँ। सो त्यही भएर चाहिँ ऊ त्यो देखिरहेको त्यो होटलमा चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरेर हामी चाहिँ माथितिर लाग्नेछौँ। सो त्यही त अब ठिकै छ, आजको दिन अब रमाइलो छ, अब चाहिँ घमाइलो छ। So we'll back another moment. बाबुले चाहिँ क्राम्पन दिन लानुपर्छ। दाइ कस्तो भयो दाइको डाउनहिल यात्रा?
ओह ठिक छ यार, एकदमै दामी।
ठिकै छ दाइ होइन?
मैले सोचेको भन्दा एकदमै सजिलो।
हजुर
मलाई चाहिँ रातभर निद लागेको थिएन यो यात्रा कस्तो होला भनेर। यहाँसम्म आएपछि त ढुक्क भयो यार, आनन्द भयो।
त्यही त, अब यहाँदेखि अब अलिकति उकालो हानेपछि
अब चाहिँ हामी थोरै ट्राई हान्न सकिने भयो।
हजुर
त्यति नै छ अब हेरौँ अगाडि के हुन्छ।
हजुर हजुर ल बाबुको पनि क्रम्पटन निकाल्यो।
Thank you.
अब यो बाटो चाहिँ हामी त्यहाँ रेस्ट गरेर हामी अघि बढ्नेछौँ। त्यही त सायद त्यो चाहिँ पुरानो पुल होला, अहिले चाहिँ झोलुङ्गे पुल अवस्थित रहेछ यहाँ। सो जस त्यही त यहाँ झोलुङ्गे पुलले गर्दाखेरि धेरै सेफ्टी अनि सुविधा पनि भएको चाहिँ हामी देख्न सकिन्छ। सो त्यही त अब यो चाहिँ थोरङ फेदीदेखि बगिरहेको चाहिँ नदी हो। त्यही त अब हामी नदीको माथि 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 हुँदै हामी चाहिँ जानेछौँ याक खर्क। So we'll back from the moment. हामी आएको चाहिँ त्यो डाँडादेखि हो। सो त्यही त अहिले हामी चाहिँ निर्वाणा होटलमा छौँ। सो आशिष ब्रो यहाँ हुनुहुन्छ, दाइ चाहिँ यहाँ हुनुहुन्छ। सो त्यही त दाइले पनि केही हेल्प गर्नुभयो हामीलाई। अब यहाँदेखि चाहिँ केही हामीले चाहिँ लिएर याक खर्कको लागि लाग्नेछौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ लेदारको लागि हुनेछ है त।
अँ दाइलाई म चिया ल्याइदिन्छु।
यो जुस चाहिँ के अरे, कुन अरे म्याडम यो जुस?
रुबक जुस।
हजुर रुबक जुस, रुबक जुस।
हजुर, चिसो हो? होइन, तातोमा छ, ट्राई गर्नु न।
यो चाहिँ रुबक जुस रहेछ ब्रो।
अति तातो पनि मिठो हुन्न त यो त, किनभने त्यो
कस्तो छ ब्रो?
ठिकै छ।
के छ टेस्ट यसको?
उता भित्रै लैदिनु यो।
आशिष टेस्ट के छ यसको?
हेलो, ठिक छ,
ठिक छ, नुनिलो पिरो?
ठिक ठिकै, गुलियो अमिलो। यो फेरि माथि हुन्न, संसार हुन्न, यो पनि हुन्न।
यो चाहिँ जुस डिफ्रेन्ट रहेछ।
यो खास गेडा लिएर अनि कुट्ने हो।
यो चाहिँ अलिकति अलिक गुलियो अनि अलिकति अमिलोको मात्रा धेरै रहेछ।
हिसाबले गेडा बोकाएर
सो यो चाहिँ यहाँको चाहिँ हाई अल्टिट्युडमा पनि one of the one and only होइन, के अरे यसको जुसको नाम रुबक।
रुबो।
अस्ति हाम्रो के अरे शिवक खाइ, यो चाहिँ रुबक जुस रहेछ। सो यो चाहिँ राम्रो लाग्यो मलाई त। र त्यसै गरी अहिले फाइनल्ली हामी चाहिँ याक खर्कको लागि चाहिँ हामी उकालो उक्लिँदैछौँ र तल चाहिँ हामीले हाम्रो लन्च बिहानीको चाहिँ भोजन लियौँ र त्यो त अब एकछिन रेस्ट गरेर हामी त्यहाँदेखि 1 बजीतिर हिँड्यौँ। सो अहिले हामी चाहिँ अब यो बाटो हिँड्दैछौँ, जुन बाटोमा चाहिँ अहिले अलिकति हिउँहरू पनि छैन। सो त्यो त अब चियाखर्कको बाटो अब चाहिँ भेटाएपछि हामी चाहिँ अब त्यहाँबाट तेर्पाई तेर्पाई तेर्सो बाटो हुनेछ, त्यहाँबाट झन् त्यसरी अब चाहिँ हामी चाहिँ आफ्नो आजको वासस्थान लेदार पुग्नेछौँ। सो त्यो त बाटोमा के कस्तो हुनेछ त्यही कुराहरू चाहिँ म तपाईँहरू सेयर गर्नेछु। तपाईँहरू समक्ष म आफ्नो जोडीलाई पनि समावेश गर्ने प्रयास गर्नेछु। So we'll back another moment. हामी अहिले चाहिँ लेदारको बाटो चाहिँ हिँडिरहेको छौँ है त।
अहिले हामी चाहिँ याक खर्कमा आइपुग्यौँ। सो यो चाहिँ याक खर्क रहेको छ, उता देखिरहेको पनि त्यो याक खर्क हो। यो चाहिँ यसको एलिभेसन चाहिँ 4018 रहेछ। सो त्यही त यसको एलिभेसन चाहिँ 4018 रहेछ। यो चाहिँ याक खर्क। सो त्यही त हामी चाहिँ यसरी यहाँ साथीहरू चाहिँ बिसाउनु भएको छ। सो बिस्तारै बिस्तारै हामी चाहिँ लाग्नेछौँ। सो त्यही त यो चाहिँ याक खर्क। हामी याक खर्क आइपुग्यो त है। कस्तो लाग्यो दाइलाई बाटो याक खर्कको?
याक खर्कको बाटो त ठिक हो, यताको बाटो त एकदमै दामी रहेछ।
हजुर
सुरुमा चाहिँ हामी उताबाट झर्दाखेरि हिउँको बाटो मान्छे नै हायर गरेर ल्याउनु पऱ्यो बाटो बनाउनलाई होइन।
हो पऱ्यो। हजुर
एक दिन भए पनि कम भयो त्यो गर्नाले सकोसो लाग्यो। त्यस्तो बाटो खतरा थिएन, तर हामीलाई डाउट लागिरहेको थियो कि त्यो मान्छे भइसकेपछि हामीलाई सजिलो चाहिँ सजिलो भयो। अनि अब आज हाम्रो टार्गेट चाहिँ लेदर छ। यहाँबाट अराउन्ड 1 आवरको वाकिङ डिस्टेन्समा लेदर पर्छ। अहिले कति बज्यो? अहिले
अहिले 3 बजेको है ट्र्याकिङ।
3 बज्यो। 3 बज्यो भने हामी 4 बजीसम्म पुग्यो भने ठिक छ।
हजुर हजुर
आज चाहिँ राम्रै हाम्रो आजको ट्रेक चाहिँ खतरा भयो, दामी भयो, राम्रो मजाले दिनभरि।
राम्रो ट्रेकिङ भयो
Let's go.
Let's go.
यसको।
अब यो त हर्स हो कि?
र त्यसै गरी फाइनली हामी चाहिँ लेदारमा आइपुग्यौँ। यो चाहिँ आजको हाम्रो चाहिँ वासस्थान। सो आजको रात्रि चाहिँ हामी यहीँ बिताइनेछ। सो यसको चाहिँ अल्टिट्युड चाहिँ 4200 रहेको रहेछ। सो त्यही त दाइहरू अगाडि हिँडिराख्नु भएको छ। म पछि केही दुई चार शब्द बोल्नु भन्दा चाहिँ यहाँ उभिएँ। सो त्यही त अब आजको दिन अब राम्रो तरिकाले बित्यो। अब भोलिको दिन पनि हामी चाहिँ अब लेदारदेखि चाहिँ थोरङ फेदीदेखि चाहिँ हाई क्याम्प जानेछौँ। सो त्यसमा पनि हजुरलाई समावेश गर्नेछौँ। त्यही त अहिले चाहिँ हामी चाहिँ एक्ज्याक्टली लेदारमा छौँ है त। यहाँ तलबाट पनि एउटा काठको चाहिँ पुल छ, यहाँबाट पनि जाने विकल्प रहेछ। सो त्यता अब यहाँबाट पनि अब चाहिँ मान्छेहरू चाहिँ हिँड्नुहुन्छ होला जस हाइकिङ गर्नको लागि, लेदार जानको लागि। सो त्यो त अब हामी चाहिँ अहिले एक्ज्याक्टली यो पुलमा छौँ। सो त्यही त अब चाहिँ के कस्तो हुनेछ लेदारमा गएर त्यही त हामी चाहिँ तपाईँलाई चाहिँ अवश्य देखाउनेछौँ। सो यो चाहिँ लेदार 4200 मिटरमा चाहिँ अवस्थित यो लेदार। सो त्यही त भोलिको यात्रा थोरङ फेदी अब अलिकति टफै हुनेछ, किन भन्दाखेरि अलिकति हायर अल्टिट्युडमा पनि हामीले गेन गर्नुपर्ने हुन्छ। र साथसाथै अब जुन लास्ट डे अब छ हाम्रो थोरङ पासको, त्यो पनि च्यालेन्जिङ नै छ। बिहान उठेर हिँड्नुपर्ने हुन्छ। सो त्यही त अहिले हामी चाहिँ लेदारमा।
ल, finally we are here in our destination, the Trekkers and Restaurant होटलमा चाहिँ हामी यहाँ चाहिँ प्रवेश गर्न लागिरहेको छौँ। सो यो नै हाम्रो चाहिँ आजको डेस्टिनेसन। सो यता अब चाहिँ भित्र के कस्तो छ वातावरण, तातो भएर चाहिँ हामी बस्नेछौँ। सो जस राम्रै रहेछ, जस यहाँ चाहिँ स्टेको लागि उहाँहरूले चाहिँ जस राम्रो तरिकाले चाहिँ धेरै क्वान्टिटीको लागि बनाएको छ। लामो चाहिँ टेन्टको चाहिँ हामी देख्न सकिन्छ। सो यो चाहिँ ट्रेकर्स है त, होटल ट्रेकर्स।